ओके साथीहरू, हामी चाहिँ आज लाकुरीडाँडामा छौँ। लाकुरीडाँडामा के गर्न लागेको छौँ भनेर सोचिराख्नुपर्छ। हेर्नु त कति दामी देखिरह होइन। हामी त सधैँ देख्ने भएको कारणले गर्दाखेरि चाहिँ खासै त्यति इन्ट्रेस्टिङ हुन्न, तर टाढाबाट हेर्ने मान्छेहरूलाई र आउने मान्छेलाई यो ठाउँ यस्तो दामी छ होइन। अनि यहाँ अहिले यस्तो राम्रो पोखरी बनेछ र पोखरीमा पानी त छैन। यो पानीलाई कलेक्सन गर्नको लागि यताबाट कतैबाट कुलो सुलो यताउता केही हुने भने क्या गजब हुन्थ्यो के है। है हाम्रो यहाँ दसैँमा पिङ यहाँ हाल्छौँ हामीले। अनि यहाँ पिकनिक स्पोट पनि छ। अनि यो हाम्रो अहिलेको नयाँ पोखरी कति राम्रो भएछ यार, पोखरा 26 भनेर लेखिदिएर रहेछन्, दामी वाह। अब यो पोखरीलाई टक्क यतापट्टि नि यसलाई सजाउन सक्ने होइन त यस्तो राम्रो देखिन्थ्यो होला क्या, कति राम्रो देखिएको यार। बनाएपछि त्यो त्यहाँनिर राम्रो देखिने के। हँ? तर गहिरो भएछ क्या है, पानी अडिनु पऱ्यो कि मेन कुरा। अब यता कतै कतैबाट पानी ल्याउन सक्ने भने उहाँको पँधेलोको पानी यहाँबाट सर यसमा ल्याउन सक्ने भने, अनि उतापट्टिको पानी, अनि यस्तो साइड साइडमा एक कुन्टा पुवाल राख्नु पर्ने थियो कि उडी है। पुवाल खोइ त नि, कहाँबाट पानी ल्याउनु त नि यहाँ? कमसेकम यहाँ पानी आउने ठाउँ बनाउनु पर्ने कि ऊ त्यहाँबाट एउटा त्यो त्यहाँ राखेको भए, पुवाल लगायो भए अनि उताको पानी आउँथ्यो नि त यहाँ। त्यो चाहिँ अलिकति बुद्धि पुगेन कि के भयो हाम्रो, पहिले आएर हेर्न पाए भए चाहिँ हुन्थ्यो होला। अनि यता पनि यो यहाँ नि राम्रो भएछ ल, एउटा स्पोट चाहिँ यहाँ बन्ने भयो, एउटा स्पोट त्यहाँ बन्ने भयो है। राम्रो यहाँ मजाले बस्ने ठाउँ टक्क दामी। हेर्नु कति राम्रो देखिएको यो ठाउँ, यस्तो दामी छ है। यहाँ तल्लोपट्टि हाम्रो चाहिँ घाँस काट्छौँ हामीले, हाम्रो सबै उपभोक्ताहरूको घाँस हुन्छ, घाँस काट्ने। अनि यो चाहिँ तेजपत्ताको रुखहरू कति राम्रो छन् यिनीहरू तेजपत्ताका रुखहरू। एकचोटि हामीले यो तेजपत्ताको रुखहरू पुरै फ्याँकिदिएर यस्तो नराम्रो भएको थियो, तर अहिले चाहिँ यस्तो राम्रो भयो। आज हामी बुढाबुढी लाकुरीडाँडा हेर्न आएछौँ। उता हेरौँ न उता। हावा चलेछ सिरिरी बतासै बनेर। ओहो पानी आयो, हेर्नु त सिक्लेसतिर पानी आयो कि यतापट्टि सिक्लेस हो साथीहरू, तपाईँलाई म सिक्लेस पनि देखाउँछु। यहाँबाट ठ्याक्क अगाडिपट्टि चाहिँ ठ्याक्कै सिक्लेस जाने बाटो हो। यहाँ देखिन्छ त देखिन्छ, दिउँसो अलिक क्लियर भएको बेला चाहिँ सिक्लेस देखिन्छ, अहिले चाहिँ देखेँ होइन। यतापट्टि गाउँ भयो, यो आर्बा भयो, यो चाहिँ टाइगर माउन्टेनको ठाउँ हो। तलपट्टि कसरी देखिरहेछ, यतापट्टि फोहोर देखिरहेछ, नहेर्नु होला। आउनु होला यार, यहाँ घुम्न आउनु है तपाईँहरू सबै पोखरामा हुनेहरू लाकुरीडाँडामा घुम्न आउनु होला। यो ठाउँलाई धेरै मान्छेहरूसम्म पुर्याइदिनु होला। यस्तो बवाल ठाउँ छ पोखरामा, यत्तिको ठाउँ देखिनु भनेको नि अब गाह्रो हुन्छ के भोलि पर्सि। यो ठाउँलाई जोगाउनु पर्छ हामीहरूले।